नमस्ते, म सेफ सन्तोष शाह। अहिले मिथिला थाली सञ्चालक गरेको छु। पहिलो जनकपुरमा र सेकेन्ड मेरो झम्सिखेलमा र थर्ड मेरो तुरुन्तै केही हप्तामै मेरो गौशालामा आउनु लागेको छ, भेजिटेरियन। एसएलसी फेल भएर इन्डिया पसेको ठिटो होइन, भाँडा धुन सुरु गरेको 5 स्टारमा। त्यसपछि काम गर्दै जाँदाखेरि आफ्नै करियरलाई चुज गरेर एज अ सेफ नै बन्छु भन्दै 13 साल जति म इन्डियामा काम गरेँ। इन्डियामा काम गर्दै गर्दा मेरो एजुकेसन पनि होटेल इन्डस्ट्रीको एजुकेसन मात्रै र कलेज युनिभर्सिटी गएको मान्छे होइन म। सो यही खानाको सम्बन्धी पढ्दै जाँदा, आफ्नै करियरलाई बढ्दै जाँदा अनि 2010मा म बेलायत जाने मौका पाएँ। अनि बेलायत जाँदाखेरि 5 स्टार होटलमा सम्म पनि काम गरेँ र एक्जिक्युटिभ सेफ भएर पनि काम गरेँ। म 12-13 साल काम गरेपछि म मास्टर सेफमा गएँ। अनि मास्टर सेफमा गइसकेपछि नेपाली खानालाई नै प्रमोट गर्नुपर्छ, नेपाली खाना नै प्रचार प्रसार गर्नुपर्छ भनेर मेरो एउटा मनमा पहिलाबाट नै धोको लागिरहेको थियो। 2020मा म रनरअप भएँ। 2021मा म रिम्याचको विनर भएँ।
Our MasterChef Professionals rematch champion is Santosh.
र विनर भएको क्रममा मैले बनाएको खाना मिथिलाकै खाना थियो, मिथिलाको भिगन फुड थियो।
Santosh's 18-dish vegan feast is inspired by the food of the Nepalese Dashain festival.
Plant बेसमा खाना बनाएर म मास्टर सेफ प्रोफेसनल रिम्याच 2021मा जितेको थिएँ म। अब त्यही खानालाई व्यवस्थापन गर्न र यति हाम्रो खाना विश्वमा एउटा नाम गरेर जित्न सक्छ भने प्रचार प्रसार हुन टाइम लाग्दैन र हुन सक्छ। त्यही विश्वासले मैले मिथिला थाली र मेरो दाई दिलीप शाहले हाम्रो सुरु गर्नुभएको छ। थकाली खाना एकदमै मिठो र राम्रो खाना हो, I do respect है। त्यो खानालाई व्यवस्थित हुनलाई 20 साल लागेको छ। अनि त्यसमा एकजनाको मेहनत होइन, त्यसमा हजारौँको मेहनत छ। यो मिथिला थाली भनेको मैले फर्स्ट यो इन्ट्रेस्ट देखाएको कि यसलाई थालीमा बदलौँ र यसलाई व्यापक लैजाउँ। अरूहरूले पनि गरेको होला, गरिरहेछन्, तर एउटा मैले गर्न चाहेको भनेपछि यसलाई व्यवस्थापन गर्नु पर्यो र मैले गर्दा 20 साल त पक्का पनि लाग्दैन होला। हाम्रो बिजनेस भनेको हाम्रो बच्चा जस्तो, हामी आफ्नो बच्चालाई टेक केयर गर्छौँ, तर बच्चालाई टेक केयर गर्दाखेरि अब कतिको नोकझोक आउँछ, कति डिफिकल्टी हुन्छ, त्यो हामीलाई नै थाहा छ। तर जनकपुरको केही बिगार्न भनेको म चाहँदैन होला नि त। तपाईँहरू त पैसा दिएर खाइराख्नुपर्छ नि त। म चाहन्छु कि एकदमै राम्रो दिन सकोस् तपाईँहरूलाई। मैले सुरु गरेको यो मिथिला थाली भनेको जनकपुरबाट हो। यो सुरुवात त मिर्चैयाबाट नै भएको थियो। सिरहा जिल्लाको ग्रान्ड होटल मिर्चैयाबाट हाम्रो दिलीप दाईले सुरु गर्नुभएको थियो। आफ्नो खाना दिँदाखेरि होटलको खानामा तिलौरी, तरुवा र बरगुडाको अचार हालेर दिनुहुन्थ्यो। यो त मिथिला खाना भयो, तिलौरी तरुवा हालेपछि दाई यसलाई अलि व्यवस्थित तरिकाले हामी जनकपुरमा गरौँ। सो जेठ 6 गते 2080 हामीले जनकपुरमा गरेको थियो। अब जेठ 6 गते 2081 झम्सिखेलमा गरिरहेछौँ। विदिन ए 2 मन्थ, हामी 2 विकमा, ओन्ली 2 विकमा यो ज्येष्ठ सकिनुभन्दा पहिला हामी के अरे हाम्रो गौशालामा गर्छौँ। सो ओपनिङ गौशालामा गर्छौँ। त्यसपछि हाम्रो विराटनगर, वीरगन्ज अनि अयोध्या पनि लग्ने प्लान छ यसको। सो राम र सीताको एउटा फुडलाई कनेक्ट गराएर, जस्तो हाम्रो हिन्दू धर्ममा राम र सीताले हामीलाई आशीर्वाद दिनुभएछ, त्यस्तै एउटा फुडको माध्यमबाट पनि एउटा जनकपुरमा भयो, एउटा पशुपतिनाथको ठ्याक्क अगाडि भयो, अनि त्यसपछि हाम्रो अयोध्यामा भयो भने कति मलाई आनन्द मिल्ला कि।